अध्यक्षज्यू, प्रमुख अतिथि, ड्यासमा आसीन विशेष अतिथि, साथै यस मोरङ दोस्रो अधिवेशनको निम्ति सफल पार्नको निम्ति उपस्थित हुनुभएका मोरङवासी दिदीबहिनी, दाजुभाइ, बुबाआमा, पत्रकार बन्धु सँगै यस बेलबारी बजारमा विभिन्न व्यवसाय गरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूमा म केन्द्रीय सभा सदस्य साथै अनुसन्धान सभाका संयोजकको तर्फबाट यहाँहरूलाई एकमुष्ट न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। आज हामी 21औँ शताब्दीको सङ्घर्षमा उभिएका छौँ। केही साथीहरूले तपाईँहरूलाई भनिसक्नु भएको छ, यो देश जङ्गली पाखे खरपाने स्वाठेहरूको राखिदियो भगवान् यिनीहरूलाई यसै गरी मन्त्री मन्दिर चुन्दाखेरि बाहुन छेत्री हुली चुन्नु मतवाली कभै नहोल्नु भनेर जुन एउटा कवि लेखेको थियो राममणि दीक्षितले, त्यो कवि लेख्ने राममणि दीक्षितले के कुरा प्रमाणित गरेको रहेछ भन्दा यो देशमा हामी रहेको बाहुन छेत्री बाहेक कथित दलित बनाइएको कामी दमाई सार्की गैनी च्यामे पुढे समेत सहित हामी यो देशको मूलवासी मङ्गोलहरू हौँ र यसलाई यसै गरी राखिदिनु भनेर चाहिँ जुन भनेको छ, त्यो भनेको चाहिँ हामीलाई बाहुन छेत्रीले आफ्नो मनमा जे जे आउँछ, आफ्नो मुखमा जे जे आउँछ, जे जे कुरा लेख्नु मनपर्छ त्यही त्यही कुरा लेखेर बोल्नको निम्ति बोल्न उनीहरूलाई चाहिँ अधिकार, उनीहरूको चाहिँ आफू खुसी भएको कारणले उनीहरूले भनेको हुनाले आज त्यस कुराको निम्ति हामी यो देशमा हिजो महामानव डाक्टर गोपालले भन्नुहुन्थ्यो, हाम्रो समुदायहरू भाइहरू हेर्दाखेरि जिउँदै मरिरहेको मानिस जिउँदो कि मरेको देख्छु, जता यता हेऱ्यो मरेकै देख्ने, मरेकै जस्तो, उता हेऱ्यो मरेकै जस्तो। त्यसो भएको कारणले मैले यो दर्शनको निम्ति, अस्तित्वको लागि, भावी सन्तान र भावी दिनहरूको निम्ति चाहिँ यो देशको नेतृत्व तिमीहरूले गर्नुपर्छ र तिमीहरू मालिक बन्नुपर्छ, त्यसको निम्ति मैले लड्दैको लडाइँ हो भनेर एउटा दूरदर्शी लडाइँ हो, मेरो दर्शन हो भन्नुहुन्थ्यो। त्यसैले तपाईँ हामीले बुझ्नु पर्यो, यो देश हामी 80% मङ्गोलहरू यो राष्ट्रभित्रको हामी राष्ट्रहरू पर्दो रहेछौँ। त्यसो भएको कारण तपाईँ हामीले अब बाहुन छेत्री नेताहरूलाई र उनीहरूको कार्यकर्ता हाम्रा हनुमानतीहरूलाई पनि क्वेसन गर्नु सक्नु पर्यो, प्रश्न गर्नु सक्नु पर्यो। हामी मङ्गोलहरू यो देशको राष्ट्रभित्र राष्ट्र पर्छौँ, तपाईँहरू कहाँ पर्नुहुन्छ? जनजाति कसलाई भन्छ? बाहुन छेत्री हिजो कहाँबाट आएको हुन्? संसारको मानव उत्पत्तिमा कतिवटा समुदाय कुन कुन उत्पत्ति पर्छन्?
तपाईँहरू कतिजना हुनु तल?
सँगसँगै
काउन्टिङ ठ्याक्कै थाहा छैन मलाई।
आज 3 करोड नेपालीहरू नेपालमा, तर हाम्रा 80% मङ्गोलहरूको पुर्खाहरू मात्रै पहिलो र दोस्रो युद्धमा मात्रै 25 लाखभन्दा धेरै मारेको छ बाहिर। त्यहाँदेखि यता आएको युद्धहरूमा मारिएका हाम्रो हिसाब किताब अहिलेसम्म छैन।
म यहाँ त्यो ब्याज किनेर आउँछु।
त्यो सबै हाम्रा सन्तानहरूको रगत एकमुष्ट जम्मा गरेर सगरमाथाको शिरबाट पोखाएको भए यो तराईको भूमिहरू सबै सिन्चित हुने रहेछ। त्यसो भएको कारणले तपाईँ हामी आज यहाँ जुन हिँडिरहेछौँ, उपस्थित भइरहेछौँ, हाम्रो हातमा केही पनि केवल केही पनि छैन।
निकै लामो घुमायो नि साथीहरूले बोसो घटाएन बाबा सरले सब त्यसै
त्यो छ एउटा एक मुठी प्राण। त्यो प्राण पनि कसको हातमा छ भन्दा बाहुन छेत्रीको हातमा छ। किनकि बाहुन छेत्रीको हातमा सेना छन्, पुलिस छन्, ऐन कानुन छन्, देशको सम्पूर्ण सम्पत्ति ढुकुटी उनीहरूको हातमा छ। त्यसो भएको कारणले अघि मैले यहाँ बुझेँ, यहाँ आज सुरक्षा निम्ति हाम्रा सङ्गठनले पत्रचार दिनुभएको रहेछ, प्रशासनहरूले सुरक्षा नदिएको कुरा अघि गुनासो आयो। किन कि भन्दा हामीले सकेसम्म उनीहरूले के चाहन्छ भन्दा यहाँ ढुङ्गामुढा गरेको भए, तोडफोड गएको भए विराटनगर र धरानदेखि यताको पुलिसहरू तातो गोली लिएर हामीलाई चिसाउन उनीहरूलाई पठाउने थियो। यो हिसाब किताबले हामीले कसरी हुन्छ यो देशमा आतङ्ककारीको रूपमा लिने, आफ्नो हुँदो र आफ्नो बसमा आएर आफ्नो झोला बोकाएर आफ्नो निम्ति ढुङ्गा मुढा र विभिन्न खालको टायर जलाउने र चन्दा उठाउने हिसाब किताबमा काम गर्यो भने, आफ्नो उसमा आयो भने, आफ्नो कार्यकर्ता जस्तो भयो भने, आफ्नो मनजाने आफ्नो मनपरी गर्न पायो भने हामीलाई मान्छे जस्तो देखाउनु खोज्ने, आफ्नो पकडमा आएन भने यो स्थिति बनाउने यिनीहरूको जुन षड्यन्त्र छ, यी बाहुन छेत्री भनेको षड्यन्त्रकारी, यिनीहरू भनेको विभेदकारी, यिनीहरूको नीति भनेको रामायण, महाभारत, कौटल्य चाणक्य र मनुस्मृतिबाट यिनीहरू चाहिँ प्रेरित भएको। त्यसैले तपाईँ हामी यो देशको हामी उत्पत्ति हौँ, हामी यो देशको वास्तविक रूपमा हामी भगवान हौँ, किनकि हामी मङ्गोलहरू हाम्रो भावना नै हामी भगवान जस्तो छौँ। हामी जाँड रक्सी नै खाएर बाहुन छेत्रीले लडाइँ भिडाइ जुझाइ पनि हामी जाँड रक्सी नै खाएर हामी मिल्थ्यौँ। तर आज पो बाहुन छेत्रीले सम्पूर्ण गुण आफ्नो रूपमा लिएर 1910 को चाहिँ बेलायतमा गएर चाहिँ त्यो जङ्गबहादुरले चाहिँ मुलुकी ऐन बनाएर लिएर त्यो ऐन चाहिँ आज यो देशमा प्रयोग गरेर त्यहाँदेखि तपाईँ हामीलाई विभिन्न राई, लिम्बू, गुरुङ, मगर, तामाङ, शेर्पा, भोटे, कोचे, मेचे, थारू, धिमाल, थकाली, कामी, दमी, सार्की गर्ने त्यहाँबाट सुरु बनाइएको छ। त्यसले गर्दाखेरि तपाईँ हामी बुझ्नु पर्यो, डाक्टर गोपाल गुरुङले जुन यो दर्शन जन्माइदिनु भएको छ, यो दर्शनमा तपाईँ हामी सम्पूर्ण आउने हाम्रो भावी सन्तान छोराछोरीलाई यो घरमा ल्याउनु पर्यो। यो एउटा विद्यालय हो, यो विद्यालयमा यो कलेजमा सबै हामी आबद्ध हुनु पर्यो र आउने दिनहरूमा जुन अब चुनावको घोषणा भएको छ, अघि साथीले भनिसक्नु भएको छ, निर्वाचनमा हामीलाई थ्रेसोल्ड राखेको चाहिँ दायरा राखेर हामीले चुनाव चिन्ह प्रदान नगरे तापनि तपाईँ हामीले चुनाव चिन्ह तल्लो आउने निर्वाचन बुथमा आउने त्यहाँ चाहिँ आउने निर्वाचन अधिकारीले दिन्छ, त्यहाँ हामीले चुन्नुपर्छ, उहाँले रोजाउँछ। त्यो जुनसुकै चुनाव चिन्ह रोजे पनि तपाईँ हामीले मङ्गोल शासनलाई तपाईँ हामीले मत दिएर आउने दिनहरूमा हामी तपाईँले यो देशको शासन व्यवस्था र शक्तिमा त्यहाँ संसदमा छिरेर हामीले यो ऐन कानुन जुन बाहुन छेत्रीले लिएको छ, यो ऐनलाई हामीले खारेज गर्ने गरी त्यहाँ हामीले बहस गर्न हामी पुग्नुपर्छ र तपाईँहरूले पुर्याउनुपर्छ। यदि त्यसो गरिएन भने हाम्रो आउने पिँढीहरू फेरि पनि हामी एउटा खाडलदेखि अर्को खाडलमा चाहिँ हामीले जोगाउँदैछ। यसो भएको कारणले यहाँहरूले ध्यान दिएर सुनिदिनु होला, बुझिदिनु होला। हामीलाई पशु जस्तै आजसम्म हाम्रो बचाइ छ र आजसम्म हामी पशु जस्तै छौँ। त्यसो भएको कारणले आउने चुनावमा तपाईँ हामीलाई थाहा छ, यिनीहरूले दर्शन भिजन भनेको यिनीहरूसँग केही पनि छैन। यिनीहरूले दिने भनेको बाइक हुनेलाई पेट्रोल होला, रक्सी खानेलाई रक्सी, जाँड खानेलाई जाँड र एक छाक मासु भात खान चाहनेलाई एक छाक मासु भात दिने हो। तर प्लिज यहाँहरूले जाँड रक्सी दिन्छ भने नालीमा हालिदिनुहोस्, तपाईँहरूले मासु भात दिन्छ भने सुँगुरको टोइलेटमा हालिदिनुहोस्, चारोमा हालिदिनुहोस्, पेट्रोल दिन्छ भने जलाएर मैदानमा फ्याँकिदिनुहोस्, पैसा दिन्छ भने कति दिन्छ तपाईँहरूले पैसा लिनुहोस्, भ्रष्टाचार गरेको पैसा हो, पैसा खाइदिनुहोस्, तर भोट चाहिँ मङ्गोलियन अर्गनाइजेसनलाई दिनुहोस्। त्यो तपाईँहरूलाई अपराध हुँदैन, सजाय हुँदैन तपाईँहरूलाई। त्यो भ्रष्टाचार गरेको पैसा हो त्यो। अहिले एमसिसीको नाममा यो देश बेचिसकेको छ, तपाईँलाई थाहा छ। एमसिसीले 56 अरबको नाममा जुन कुरा छ, यो चुनावकै निम्ति यो यिनीहरूले सम्झौता गरेर यिनीहरूले चाहिँ देश अमेरिकाको उसमा चाहिँ दिइसकेको कारणले तपाईँ हामीले बुझ्नुपर्छ, यो देश हाम्रो हो र यो हाम्रो देशलाई बचाउने अधिकार हामी यो देशको राष्ट्रभित्रको राष्ट्र भएको कारणले यो अधिकार मङ्गोलियन शासनले मात्रै हामीलाई मात्रै भन्ने अधिकार भएको कारणले यहाँहरूले ध्यान दिनुहोला। अब हामी हिजो जस्तो आफ्नै भोटले बाहुन छेत्रीलाई त्यहाँमाथि पुर्याएर त्यो हात्ती देख्नु भएको छ तपाईँहरूले पक्कै तराईमा, हात्तीले महतेलाई आफ्नो सुँडोले डोडालोमा चाहिँ माथि चढाएर अनि महते डोडालोमा चढाइसकेपछि हात्तीको टाउकोमा रडको डन्ठा हात्तीलाई आफै खाएको जस्तो तपाईँ हाम्रो भोटले नै आज हाम्रो यो हात्तीको जस्तो व्यवहार भएर तपाईँ हामीले डन्ठा खानु परेको छ, भोट खानु परेको छ, महँगी खानु परेको छ। हामीले चाहिँ विभिन्न खालको चाहिँ ऐन कानुनबाट हामीले विभिन्न खालको चाहिँ जेल भोग्नु परेको छ। र यो सम्पूर्ण कुरा पनि हेर्दाखेरि हाम्रो राजनीतिक चेतना नभएको कारणले नै हामीले यो दुर्दशामा हामी फँसेका छौँ र यहाँबाट मुक्त हुनको लागि चाहिँ युग पुरुष महामानव डाक्टर गोपाल गुरुङले लेख्नुभएको पुस्तक छ, त्यो चाहिँ हाम्रो छोराछोरीलाई अनिवार्य तपाईँहरूले बरु एक छाक भोकै बस्नुहोस्, त्यो पुस्तक लगेर आफ्नो छोराछोरीलाई स्कुलमा जस्तो, बोर्डिङमा जस्तो, कलेजमा जस्तो अनिवार्य त्यो किताब पढ र पढ्नुपर्छ भनेर तपाईँ हामीले नियमित रूपमा हामी तपाईँले छोराछोरीलाई घरमै क्लास दिने बानी बसालौँ। त्यो पुस्तक पढ्यो भने साँच्चैकै हामी नेपालमा साँच्चै नै एसियाको मङ्गोलहरूमा हामी पनि आउनेछौँ। आज हाम्रो छिमेकी देश चिन, जापान, कोरिया, सिङ्गापुर, थाइल्यान्डहरू हाम्रो मङ्गोलहरू आज उनीहरू छुँदै पहिलो बजेको छ, तर आज हामी यहाँ चाहिँ छुँदै हामी किन ढल्ने भएको छौँ भन्दा बाहुनवादको कारणले। त्यसो भएको कारणले तपाईँ हामी अब हामी सचेत हुनुपर्छ। र अर्को कुरा म समयको कमीले म यहाँ राख्दै यो जति पनि अहिले जे कुरा आइरहेछ, मानव डाक्टर गोपाल गुरुङले जुन उहाँले लेखिदिनु भएको कुरा, उहाँले नाराहरू भनिदिनु भएको कुरा, हिजो बाहुन छेत्रीलाई सल्लाह दिनुभएको कुराहरू नै नेपालमा भइरहेछ। यो लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता भन्ने आज नेपालमा जुन चाहिँ जातीय प्रदेश आयो, भर्खरै हिजो अस्ति खड्ग प्रसाद ओलीले पनि पूर्वमा आएर कोशी प्रान्तमा राख्नुपर्छ, किन ढिलो गरेको भनेर गएको छ। त्यसले गर्दाखेरि यो सम्पूर्ण कुरा जे आइरहेछ नेपालमा 95% कुरा डाक्टर गोपाल गुरुङको कुरा नै बाहुन छेत्रीले चोरेर आफ्नो बनाएर खाइरहेछ, लुटिरहेछ। त्यसो भएको कारणले अब हामी तपाईँले म सल्लाह दिन्छु, अब मङ्गोल एसोसिएसनको दर्शनभित्र यहाँ आएर अब चाहिँ मङ्गोल एसोसिएसनको आउने चुनावमा उम्मेदवारीहरूलाई यहाँहरूले अत्यधिक मत दिएर भोट जिताएर हाम्रो अधिकारको सुरक्षित, हामी तपाईँ सम्मान, यो देश हामी सबैको हो, यो देशमा हिजो तेरो मेरो थिएन। त्यसो भएको कारणले हामी तपाईँ अब यो देश बनाउनुपर्छ। यो देशलाई दीर्घकालीन विकासको निम्ति हामी मङ्गोल एसोसिएसन शक्तिमा नआए सम्भव छैन। यो कुराको उद्गार 52 वर्ष नेपालमा राजनीति अध्ययन गरेर महामानव डाक्टर गोपाल गुरुङले चाहिँ नेपाल बाहुन छेत्रीबाट बन्दैन भनेर चाहिँ ठाउँ ठाउँमा चाहिँ उहाँले भाषण दिएर उहाँले हिँड्नुभएको। आज हामी समाज नभए तापनि उहाँले हामीलाई जिम्मा दिएर जानुभएको छ र उहाँको जुन भाषणहरू हामीले सुनेका हामी धेरै छौँ यहाँ, अरू जिल्लाहरूमा पनि धेरै छन्। त्यसको सँगसँगै विभिन्न पुस्तकहरू लेखेर हामीलाई ज्ञान दिइरहनु भएको छ। त्यसो भएको कारणले यहाँहरूसँग यही अनुरोध गर्छु, अब हामी बाहुन छेत्री हाम्रा विशेष रूपमा हाम्रा मामा माउली पनि होइनन्, ससुराली पनि होइनन् र हाम्रो समुदायमा बाहुन छेत्रीको चिन्ता गर्ने बानी छ। अब बाहुन छेत्रीको चिन्ता होइन, अब हामी र हाम्रो सन्तानको चिन्ता गर्ने बानी बसाउनुपर्छ भनेर अनुरोध गर्दै आज यस मोरङ जिल्लामा हिजो निर्वाचित हुनुभएको मोरङ जिल्ला सभाको प्रतिनिधिहरूलाई यस उहाँहरूको यो मोरङ जिल्लासँगै नेपालभरि नै मङ्गलमय बनाउने जुन उहाँहरूको जिम्मा छ, उहाँहरूको कार्यकाल सफल होस् भन्दै म फेरि पनि आउने दिनहरूमा यहाँहरूसँग आफ्नो विचार राख्न समय पाउनेछु भन्दै र यहाँहरूसँग राख्नेछु भन्दै म आफ्नो भनाइ यहीँ अन्त गर्दै फेरि यहाँहरूसँग म बिदा लिन चाहन्छु। हस्, जय मङ्गोल, धन्यवाद।